दार्शनिक दृष्टिमा प्राणी तीन प्रकारका हुन्छन्। पहिलो, प्राण भएको तर चेतना नभएको, जसमा एक कोषीय प्राणी र वनस्पति पर्दछन्। दोस्रो, प्राण र चेतना भएको तर विवेक नभएको, जनावर र पशुपन्छीलाई यस प्रकारको प्राणीका रूपमा लिइन्छ। र तेस्रो, प्राण र चेतनाको साथमा विवेक समेत भएका प्राणीलाई मानिन्छ, जुन मानिस हुन्। यसरी प्राणीको वर्गीकृत हुँदा प्राण, चेतना र विवेकलाई आधार बनाइएको छ र प्राण मात्र भएका प्राणी प्राण धान्ने बाहेकको कुनै पनि कर्म गर्न असमर्थ हुन्छन्। प्राण र चेतना भएका प्राणी जनावर र पंक्षीमा पाँच जन्मजात प्रवृत्ति रहन्छन् र त्यही पाँच प्रवृत्तिको अधीनस्थ भएर तिनले आफ्नो जीवन चक्र पूरा गर्छन्। भोक, निद्रा, प्रजनन, आर्जनात्मक र युयुत्सा अर्थात् झगडा गर्ने गुणलाई पाँच आधारभूत अर्थात् जन्मजात गुणका रूपमा लिइएको हुन्छ, जुन कसैले सिकाउनु पर्दैन र मेटिन पनि सक्दैन। पशुपक्षीहरू त्यही जन्मजात गुणको दायरामा रहेर पूरा जिन्दगी बिताउँछन्। तिनले विवेक प्रयोग गर्ने क्षमता राख्दैनन्। प्राण र चेतनाका साथ विवेक समेत हुने भएकाले मानिसलाई उत्कृष्ट प्राणी मानिएको हो। तर तिक्त सत्य के हो भने सबै मानिसमा विवेक रहने या रहे पनि प्रयोग गर्न सक्ने क्षमताको सुनिश्चितता रहँदैन। सो विवेकीय क्षमता मजबुत भएका मानिसलाई असाधारण मान्न सकिन्छ भने विवेकीय क्षमता कमजोर भएका मानिस र जनावरको जिन्दगीमा खासै भिन्नता रहन्न। आफ्ना लागि सङ्ग्रह गर्ने, निजी स्वार्थमा धक्का पुग्दा झगडा गर्ने, युयुत्सा, प्रजनन क्रियामा सामेल भई बच्चा पैदा गर्ने र हुर्काउने, भोक लाग्ने र खाने एवं निद्रा लाग्ने र सुत्ने, यी पाँच कार्यमा सीमित रहेर जनावरले पनि जिन्दगी बिताइरहेका हुन्छन्। यस अर्थमा विवेकीय प्रयोग गर्न नसक्ने, नखोज्नेहरूलाई दार्शनिक रूपचन्द्र विष्टको शब्दमा मानिसको आकारका पशुका प्रकारका प्राणी भन्न सकिन्छ। राजनीतिमा विवेकीय प्रयोगको महत्त्व सर्वाधिक रहन्छ। प्रतिनिधिको भूमिकामा रहने व्यक्ति जति विवेकीय हुनुपर्ने ठानिन्छ, मतदातामा त्योभन्दा कम विवेकीय क्षमता हुनु नहुने विश्वास गरिन्छ। नेपालीमा एउटा उखान प्रचलित छ, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु। यो उखानले भिडको विवेक हुन्न भन्ने सन्देश दिएको छ। जब बाहुबल प्रधान हुन थाल्छ तब विवेक कुना पस्छ। यही यथार्थलाई बुझेर हुनुपर्छ अमेरिकाको संविधानले आफ्नो कार्यकारी प्रमुख राष्ट्रपति चयन गर्ने प्रजातान्त्रिक प्रक्रियामा भिडको भूमिकालाई न्यूनीकरण गरिदिएको छ। सर्वसाधारण मतदाताले राष्ट्रपतिलाई मतदान गर्ने प्रतिनिधि इलेक्ट्रोल कलेजका निम्ति चुन्न पाउँछन्। तिनले सिधै राष्ट्रपतिलाई मतदान गर्न पाउँदैनन्। यदि त्यस किसिमको व्यवस्था नगरिएको भए अमेरिकाको भिडले सम्भवतः म्याडोना, मार्लिन मुनरो र माइकल ज्याक्सनहरूलाई राष्ट्रपति बनाइसकेको हुने थियो। मतदान गर्नका लागि व्यक्तिमा विवेकीय क्षमता हुनुपर्छ र विवेकीय क्षमता प्रयोग गर्न असमर्थ मानिसको मत नाजायज कारणहरूबाट निर्धारित हुन सक्छ भन्ने कुराको विश्लेषण दूरदर्शी अमेरिकी नेतृत्वले धेरै पहिले नै बुझेको स्पष्ट हुन्छ। अमेरिकाले प्रेसिडेन्सियल प्राइमरिजका माध्यमबाट राष्ट्रपतिको उम्मेद्वार बन्ने व्यक्ति चयन गर्ने गरेको छ। पार्टीका तर्फबाट उम्मेद्वार चयन गर्ने क्रममा पार्टी नेतृत्वको भूमिका शून्य बराबर र आम कार्यकर्ताको भूमिका निर्णायक हुने गर्छ। त्यसैले पहिलो पटक रिपब्लिकन पार्टीको तर्फबाट उम्मेद्वार बन्न डोनाल्ड ट्रम्प अग्रसर हुँदा सोही पार्टीबाट राष्ट्रपति विजेता जर्ज बुश र जर्ज डब्लु बुशले वक्तव्य नै जारी गरेर ट्रम्पलाई उम्मेद्वार नबनाउन आह्वान गर्दा पनि आम कार्यकर्तामा त्यसको असर परेन। उनीहरूले उम्मेद्वार बनाइछाडे। पछिल्ला दशकहरूमा अमेरिकाको राष्ट्रपति चयनमा डिप स्टेटको भूमिका सर्वाधिक महत्त्वपूर्ण हुन थालेको छ। त्यो बेग्लै पक्ष हो। औपचारिक र संवैधानिक प्रक्रियामा चाहिँ आम मतदाताको मतलाई त्यहाँ बेग्लै प्रकारले व्यवस्थित गर्ने गरिएको छ। हो, प्राणीका रूपमा सबै मानिस समान छन्, हुन्छन्, तर ज्ञान, बुद्धि, कार्यक्षमता, इमान्दारिता र विवेकी प्रयोगका दृष्टिले सबै मानिस समान कहिले हुँदैनन् र हुन सक्दैनन्। यद्यपि कुनै पनि व्यक्ति आफूलाई बराबर मात्र ठान्दैनन्, विशिष्ट ठान्छन् र मूर्ख नै भए पनि कोहीभन्दा कम नरहेको मनोविज्ञान तिनमा हुने गर्छ। त्यसैले एउटा राम्रो कविता लेख्नेले भन्दा कवितामाथि टिप्पणी गर्नेले आफूलाई ठूलो ठानिरहेको हुन्छ। टेलिफोनको आविष्कार गर्ने व्यक्तिभन्दा आफू विशिष्ट रहेको अनुभूति टेलिफोनमा संवाद गरिरहने हरेक व्यक्तिले गरेका हुन्छन्। विमानको आविष्कारभन्दा आफू कुनै पनि दृष्टिले तलको या कमजोर नरहेको महसुस हरेक हवाई यात्रीले गरिरहेका हुन्छन्। निर्वाचनमा मतदान गर्ने क्रममा जतिसुकै सामान्य मानिसले पनि आफूलाई असाधारण ठान्ने गर्छ। उसले कसैलाई मतदान गर्नका निम्ति आफ्नै मापदण्ड बनाएको हुन्छ। एक थरी मानिस आफू कुनै पार्टीको सदस्य भएकै कारणले सम्बद्ध पार्टीको उम्मेद्वारलाई मतदान गर्नु उपयुक्त ठान्छन् भने कतिपयले नाता सम्बन्ध र मित्रतालाई आधार बनाएर निर्णय लिएका हुन्छन्। त्यस्तै कतिपय चाहिँ आवेगी, प्रतिशोधी र कुण्ठाग्रस्त मानसिकतामै मतदान गर्न पुगेका हुन्छन्। कोही त्यस्ता पनि मतदाता हुन्छन् जो उम्मेद्वारका वरिपरिका मानिसको चुरीफुरी बढ्ने ठानेर पनि मतदानको निर्णय लिन्छन् र कतिपय मतदाता नगद या भोजनका आधारमा पनि उम्मेद्वारलाई मतदान गर्न तयार भएका हुन्छन्। देशको स्थिति, एजेन्डा, आवश्यकता र भविष्य विचार गरेर मतदान गर्नेहरूको सङ्ख्या कुल उम्मेद्वारको सङ्ख्याभन्दा सायद बढी हुने छैन। राज्य सत्तामा जस्तो प्रकारका मानिसको आवश्यकता परेको हुन्छ, त्यसको क्राइटेरिया, शर्त र आम मतदाताले मतदान गर्नका निम्ति आफैले बनाएका क्राइटेरियाका बीच कहीँ कतै तालमेल नै छैन। तैपनि हामी निर्वाचनले निकास दिने किन ठान्दछौँ? आश्चर्यको विषय छ। नेपालमा यतिबेला 2082 फागुन 21 गते संसदीय निर्वाचन हुने भनिएको छ। 2079 सालको मङ्सिरमा हामीले नै 5 वर्षका निम्ति प्रतिनिधि चुनेर पठाएका थियौँ। तर 5 वर्ष नपुग्दै किन संसद विघटन गरियो र अहिले किन चुनाव गराउनु परेको हो? अवधि पुगेपछि चुनाव आउने र चुनावका माध्यमबाट सरकार बदलिने सुनिश्चितता हुँदाहुँदै किन सिंहदरबार जलाइयो? किन सर्वोच्च अदालत र संसद भवन जलाइयो? जसले देशको निर्वैकल्पिक सम्पदा नष्ट गरे ती को थिए भन्ने जस्ता अहम प्रश्नमा विचार गरेर मतदान गर्ने मुड र क्षमता मतदातामा खासै देख्न पाइएको छैन। मतदातामा विवेक हुन्थ्यो भने यो निर्वाचन सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जलाउनेहरूलाई सख्त कानुनी कारवाही गर्न सक्ने, गर्न खोज्नेहरूलाई खोजी खोजी मतदान गर्ने मानसिकता मतदाताले बनाउनु पर्ने थियो। यहाँ त उल्टै सिंहदरबार जलाउनेहरूलाई खोजी खोजी प्रधानमन्त्री, मन्त्री र संसद बनाउने मानसिकता पो देखिएको छ। हिजो जनताको मन र मत जितेर सत्तामा पुग्न पाइने संवैधानिक व्यवस्था हुँदाहुँदै मानिसको हत्या र राष्ट्रिय सम्पदा ध्वंस गर्नेहरूलाई मतदान गरियो। अहिले त्यसैको परिणाम बनेर सिंहदरबार लगायतका राष्ट्रिय सम्पदाहरू जलाइएका छन्। जसले ज्यादा विध्वंस मचाउन सक्छ उसैलाई सत्ताको साँचो सुम्पने परम्परा बसाउने हो भने एउटा कुरा निश्चित छ, यो देश कहिले बन्ने छैन। जो व्यक्ति र समूहसँग मुलुक निर्माण र निकासको कुनै मुद्दा र दिशा छैन, तिनैलाई वैकल्पिक शक्ति ठान्ने भ्रमजालमा नेपाली मतदाता परेका छन्। त्यस्ता व्यक्तिप्रति मानिस मोहित भएका छन्, जसको विचार सिद्धान्त के हो कसैलाई थाहा छैन। न उनमा वक्तित्व क्षमता देखिन्छ, न लोभलाग्दो पृष्ठभूमि र व्यक्तित्व छ, न प्रत्यक्ष जनसम्पर्कमा अब्बल छन्। तिनिक्क तिनिक्क हिँडेको र कालो वस्त्रभित्र लुकेर कुन्नी के के कुरा गर्ने गर्छन् भन्ने सुनिन्छ। तथापि मानिस तिनकै प्रति लट्ठिएका छन्। यहाँनिर विवेक प्रयोग हुन खोजेको देखिएन। पुरानो नेतृत्वले अपेक्षित परिणाम हासिल गर्न सकेन। तिनले भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति दिलाउन सकेनन्, बरु आफै भ्रष्टाचारमा संलग्न भए। राष्ट्रियता र राष्ट्रिय एकताको प्रवर्धन गर्न उनीहरू असफल रहे। संविधानमा रहेका गम्भीर त्रुटि सच्याउनेतर्फ तिनको ध्यान गएन। यी सबै कुरा सही हुन्, तर तिनले सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जस्तो देशको मुटु जलाएका थिएनन्। कसैले आलोचना गर्ने बित्तिकै अश्लील र अवाञ्छित गाली गलौजसहित हमला गर्ने कार्य उनीहरूबाट भइरहेको थिएन। तर अहिले स्यालले दुःख दियो भनेर ब्वाँसोलाई घरमा भित्र्याउने जुन रोग महामारी बनेर देखा परेको छ, यसले नेपालको सार्वभौमिकता र राष्ट्रिय अस्तित्व नै विसर्जन गराउने खतरा पैदा गरेको छ। निकास सुनिश्चित नगर्ने निर्वाचन देशका निम्ति एउटा गम्भीर बोझ बाहेक केही हुने स्थिति छैन। त्यसैले सर्वपक्षीय सहमति मार्फत निकास निर्धारण गरेर मात्र निर्वाचनमा जानुको विकल्प नेपाली देशभक्तको विवेकले देखेको छैन।
हामी सबै नेपालीलाई विवेकीय क्षमता देऊ। पशुपतिनाथ, जय मातृभूमि।